म सरी है विनोद सर, म एकचोटि एउटा सानो कुरो म एउटा राख्छु है जिज्ञासा, अनि त्यसपछि तपाईँ कुरा सुनिरहन्छु है। मलाई किन त्यसको एन्सर चाहियो भएर है। बोल्न पाउँछु मैले? एक सेकेन्ड बोल्न एक सेकेन्ड के 2-3 मिनट
अनि एउटा मेरो सकाउँ त, अनि म तपाईँलाई म दिन्छु।
होइन, तपाईँलाई नै प्रश्न मैले बिचमा अनि म।
यति वाक्यमा मेरो प्रश्न के के छन् राख्नु होला नि त, यो वाक्य पुरा गरौँ न है। सो नेपालीहरूको स्वाभिमानले नेपाल स्वतन्त्र भएको नाताले राजा कसरी आउने भन्ने कुरा आए पनि फरक पर्दैन, नआए पनि फरक पर्दैन, दुई किसिमको छ। किनभने हामीसँग म्याग्नेट छ 6.5-7 खरबको, त्यसमा सबैको ध्यान छ। हेर्नु, सबैको प्राय ध्यान पैसामै जान्छ। यो दुनियाँ कलियुगको दुनियाँ, अहिलेको दुनियाँ सब पैसामा हुन्छ। सो त्यो म्याग्नेटले बजार तान्छ भन्ने मेरो एउटा चाहिँ अनुमान हो। सो आज बजार ह्यामर आएको छ, न्यारो फोक विकलीमा भेट्छौँ। सो र मैले तपाईँहरूलाई भनेको छु 1 पछि 2, 2 पछि 3, 3 पछि 5, 5 पछि 8, 8 पछि 13, 13 पछि तपाईँको 21, then 34, then तपाईँको 55, 89 समथिङ भनेको छु। आज हेर्नुहोस् 1 2 3 4 5 6 7 8वटा क्यान्डल। सो 1 2 3 5 8, 8 पछि 11, 8 पछि तपाईँको 8 5 13। सो 8मा के परेको छ भने तपाईँलाई अब के छ भने फिबोनाची सिरिज हो। सो 8वटा क्यान्डलमा के भएको छ भने तपाईँलाई चाहिँ बुलिसको क्यान्डल, इभन रातो छ, that is a bullish candle, फेरि डिमान्डेड क्यान्डल हो फेरि यो है। बजारलाई तल धकल्न होइन, माथि उचाल्न नै लाने खोजेको छ। यो त डेलीमा, मन्थलीमा अलरेडी बुलिस माहौलमा आइसकेको छ। झर्दाले तल झरेको थियो, फेरि माथिले फेरि माथि तानेको छ। सो विकलीमा चल्दैछ। सो मन्थलीमा चाहिँ हामी अलरेडी बुलिसमा प्रवेशमा छौँ। सो डेलीमा राम्रो माहौल छ र अरू फन्डामेन्टली राजावादी कुरा त मैले भनिहालेँ। रहेको कुरो म इन्डिकेटरमा खास हेर्दिनँ, इन्डिकेटर हेऱ्यो भने बेरिस माहौल देखिन्छ, तर प्राइस एक्सनको हिसाबले हेर्ने हो भने चाहिँ त्यसमा पनि मैले चाहिँ ज्ञान फ्यानको हिसाबले हेरेको छु, ज्ञान डब्लुडी ज्ञानको सिद्धान्तले हेरेको छु। त्यसले चाहिँ मार्केट मन्थली क्यान्डलमा अझै यो बुलिस छ। उनी प्रिभियस डाटाको हेतुले, प्रिभियस डाटाको माने 1997, 98, 2000 साल, 2008 साल आदि इत्यादिको हिसाबले पनि हेर्दा पनि त्यो मार्केटमा चाहिँ बुलिसमा प्रवेश गरेको छ। ल आरसी सर, मैले यहाँसम्म राखेँ, यसमा मेरो तपाईँको प्रश्न अब।
अच्छा, मैले अब सबैलाई मेरो नमस्कार। मैले के कुरा गर्न लागेको भने अब विनोद सरको कुरा सुनि, यहाँ अहिले हाम्रो यहाँ सोध्ने सरले पनि भन्नुभयो राजनीतिक माहौल, आजको बजारको गतिविधि भन्नुभयो। अरू त म के पनि बुझ्दिनँ, म त अब एउटा बालकै हो, किन मेरो आफ्नो इष्टका म विश्वास गरेर बसेको छु। बजार तल सधैँ तल आउँदैन, सधैँ माथि जाँदैन, बिचमा चाहिँ अहिले चलिरहेको छ। तर एउटा कुरो मलाई के डर लागेको छ भने हामीले नजरअन्दाज गर्न मिल्दैन विनोद सर। अहिले तपाईँले भन्नुभयो राजावादी कुरो, मैले तपाईँलाई के प्रश्न गरिरहेको छु भने म तपाईँलाई के भने गर्छु भने हामीले यसलाई नजरअन्दाज नगरौँ। तपाईँ हामीले सोचेको जस्तो पहिलाको र अहिलेको सिनेरियो धेरै फरक छ। यो 17-18 वर्षमा यदि यी दलहरूले, यी राजनीतिक पार्टी भनाउँदाहरूले यिनीहरूले यदि राम्रो गरिदिएको भए, यिनीहरूले राम्रो अहिले जुन गठबन्धन छ, सायद जेसो माओवादी, एमाले, काङ्ग्रेस, यो ऊ यो छोडिदिनुहोस्, यिनीहरूले आज 17 वर्षमा राम्रो काम गरेको भए, देशले माथि लिएर गएको भएदेखि हामीले यो राजाको कल्पना नगरे पनि हुन्छ, च्याउनु पनि पर्दैन थियो। तर हामीले यसलाई अन्डरएस्टिमेट नगरौँ। यो राजावादीको आन्दोलन अहिले सुरु मात्र भएको छ, खासै यसले उल्लिएको छैन। मलाई जहाँसम्म लाग्छ यसले उग्र रूप लिन्छ जस्तो मैले देखिरहेको छु है।
केही लिँदैन, केही लिँदैन।
यसलाई हामीले नजरअन्दाज नगरौँ।
अब।
एकछिन एकछिन म तपाईँहरूको कुरो सुन्छु म, किनभने मैले किन प्रश्न सुन्नु, एकैछिन मलाई बोल्न दिनुहोस् न, एकैछिन कुरो सुन्नुहोस् न, धैर्य राख्नु पऱ्यो नि त कुरो।
आरसी सर, मैले बुझेँ।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई हामीले यसलाई नजरअन्दाज गर्न मिल्दै मिल्दैन। अब यदि यो किसिमको स्थिति भयो भने यहाँ त कस्तो चाहिएको छ भने एउटा न्यु चाहिएको छ यहाँ ठुला चाहिँ के अरे बिग प्लेयर अब भनौँ न, बिग उसलाई भनौँ न, अब ठुला प्लेयरहरूलाई उनीहरूलाई चाहिएको छ न्यु, जस्तो अब ग्रेलिसका कहिले के को फन्डा, कहिले के को, अहिले गभर्नरको फन्डा, कहिले यो के अरे चैत मसान्तको फन्डा, यस्ता फन्डा धेरै आइरहेको छ। त्यो फन्डा अन्तर्गत खेल्ने चाल्ने चाल हो यो। र यदि त्यस्तो स्थिति हुने त केही पनि होइन, मैले बुझ्दा हुने, किनभने राजाको व्यवस्था, राजा भनेको अहिले पहिलाको जस्तो सक्रिय राजा होइन, त्यो किसिमको राजा होइन। संरचना म पनि भन्छु, मैले पनि एउटा कुनै एउटा आस्था लिएर हिँडेको व्यक्ति हो, तर यो व्यवस्थाले, यो व्यवस्था, यो संरचनाबाट यो देश माथि लाग्दैन, लागेको छैन। तपाईँ हामीले हेरिरहेछौँ, गतिविधि देखिरहेछौँ, के के भइरहेछ, कसो भइरहेछ, तस्बिर आफै बोलिरहेको छ, यसमा केही गर्नु पर्दैन। तर मैले मात्र सोधेको के भनेदेखि त्यति बेलाको व्यवस्था पनि सेयर बजार भने चाहिन्छ। सेयर बजारलाई हामीले ऐनाको रूपमा हेरेका छौँ, ऐनाको रूपमा हेरेका छौँ है। त्यसमा चाहिन्छ, त्यति बेला पनि चाहिन्छ। मात्र मेरो तपाईँलाई प्रश्न के छ भने अहिले हाइपोथेटिकल कुरा मात्रै यसमा पनि हामी उ नगरौँ न, आउँदैन भने पनि नभनौँ, आउँछ पनि नभनौँ, त त्यो किसिमको गन्जागोल त्यति सहिलो छैन। यो सत्तामा बसिरहेका व्यक्तिहरूले सत्ता त्यसै सितिमिति छोड्दैन, त्यो धेरै गाह्रो छ। मैले के देखेको छु, जुन शक्तिले पहिला राजालाई फाल्यो त्यही शक्तिले राजालाई राख्ने हो। थोरै नेपाली जनताले फालेको पनि होइन, त्यति बेलाको माहौल त्यही थियो, त्यो अनुसार भएको हो। राजनीतिक दलहरूले हामीले राजालाई ल्याएको भनिकन फालेको भनिकन घमण्ड नगरे हुन्छ। त्यो राजनीतिक दलले फालेको पनि होइन, एउटा फाल्नुपर्ने एउटा जुन शक्ति थियो त्यसले फाल्यो, त्यही शक्तिले अहिले ल्याउँछ र माहौल त्यसरी बनिरहेको छ। त्यस कारण मैले तपाईँलाई के भने भनेदेखि
ओके आरसी सर।
यदि त्यस्तो भयो भने हाम्रो बजार के हुन्छ भनेर तपाईँलाई प्रश्न मैले, यदि त्यस्तो भयो त्यो हुन्छ हुन्छ, त्यो हुन्छ हुन्छ, ढिलो चाँडो हुन्छ हुन्छ।
म जोड्छु,
ल म त्यस्तो
ठिक छ आरसी सर।
कति बाजी राख्नु
यसो गरौँ न।
लावण्य जस्तो।
राजा आयो भने म 1 करोडको बाजी राखिदिन्छु ल। राजा आयो आउँछ कि आउँदैन? म आउँदैन ल। हावा कुरा।
ए होइन, त्यसो नगरौँ न सरहरू।
लावण्य लावण्य जस्तो आउँछ।
होइन म जोड्छु नि हौ,
होइन, अप्टेन पनि, अप्टेन सर, आरसी सर।
भयो भने हाम्रो बजार के हुन्छ भने क्या, बजार के हुन्छ सोधेको मैले, के होला?
होइन म जोड्छु नि हौ, यसबारेमा अलिकति जोड्छु नि म, अलिकति मलाई फाइनल जोड्नु न, आशिष सरको कुरामा म जोड्छु क्या। मैले राजाको विरोधी होइन म, होइन, र समर्थन पनि होइन। अहिलेको डिजिटल युगमा, यत्रो इन्टरनेटको जमानामा, यस्तो आधुनिक जमानामा पहिलाको राजा भन्ने कुरा कस्तो हुन्थ्यो? पहिला हाम्रो दासो हो क्या, दासो सिस्टम थियो, दास सिस्टम थियो। एउटा महाजनले पनि गाउँमा ऋणको भारी बोकाएर त्यसलाई चाहिँ हल गोरु बाख्रा चाहिँ घाँस आदि इत्यादि खेतबारी लाने गर्थ्यो। त्यो दासो सिस्टम थियो, त्यो दास बनाएको थियो नेपाली।
होइन होइन, यो कुरालाई स्टप गर यार। यो होइन विनोद सर, यो कुरालाई स्टप गरौँ यार।
अहिलेको नेपाली त्यस्तो छैन।
यो किन भन्छ नि, यो जति पुरानो कुरालाई कट्यायो होइन, त्यो अहिले प्रेजेन्टको कुरा गरौँ होइन।
होइन होइन, नेपालीले बुझ्नै पर्ने कुरा त्यो हो।
त्यो चाहिँ यताउतिको त्यो होइन होइन होइन, यो कुरालाई यो राजा।
त्यसैले राजाको कुरा गरेँ मैले, आउँछ भन्ने कुरा। त्यसैले नेपाली।
63-64 सालतिर आएको कुरा।
तपाईँ यसो भन्नुहुन्छ उहाँ के अरे विज्ञान र अनि हिसाबको शिक्षक नपाएर हाहाकार हुन्छ शिक्षकहरू।
अनि म्याथ पढाउने टिचर चाहिएको थियो। मेरो म्याथ एकदम राम्रो थियो कि +2 मेरो म्याथ एकदम राम्रो थियो। 5 कक्षा पढाउनलाई चाहिँ माया थियो र मैले गएर एप्लाई गरेँ। हाम्रो मास्टरको छोरा मैसँग पढाएको चाहिँ इङ्ग्लिसपट्टिका थिए, तिनको चाहिँ ब्याकग्राउन्ड थियो। तिनलाई त्यतापट्टि नियुक्ति गरेर मलाई चाहिँ त्यो पाखा लगाए। हेर्नु, राजनीतिको कुरा गर्दैछु क्या मैले। अनि त्यसै गरी चाहिँ नियुक्ति भएको छन् झोलेहरू। अनि पछि आएर चाहिँ फेरि तिनलाई स्थायी चाहिएको छ, डबल स्यालेरी चाहिएको छ, काम गर्नु नगरिकन स्यालेरी चाहिएको छ, आफ्नो बच्चा बच्ची चाहिँ प्राइभेटमा पढाएर चाहिँ त्यहाँ राम्रो हामी राम्रो हो भनिदिनु परेको छ। यो दुनियाँ दिवाना छ कि यो चाहिँ कुरा चित्त नबुझ्या हो नि त।
गाह्रो छ हो यो झमेला बिगारिसक्यो क्या, सबै बिगारिसक्यो राजनीति गर्नेले सबै बिग्रिसक्यो।
मेरो मेरो घरमा तिन जेनेरेसनका मान्छे शिक्षक छन् होइन। अब के भन्नु, मैले त पुरै देखाएको छु के छ।
हाम्रो त तपाईँ तिन जेनेरेसनको भन्नाले हाम्रो जेनेरेसन होइन, हाम्रा खलकका सबैजना शिक्षक छन् फेरि, सरकारीदेखि लिएर उता निजामतीदेखि लिएर यता के अरे प्राविदेखि लिएर उच्च माविसम्म शिक्षक छन्, तिनीहरूको गाई गुई लगाइसक्यो मलाई त।
तिन खलक भनेको मेरो हजुरबा पनि शिक्षकै थिए नेपालीका, त्यसपछि मेरो काकी पनि शिक्षकै छिन्, मेरी दिदी पनि शिक्षकै छिन्।
शिक्षक हो।
ल।
अब हाम्रो खलकमा शिक्षक नै निक्लिन पाएन त्यति कारणले।
फेरि फेरि
ल म एकल शिक्षक बन्न पाए भए
फेरि यस्तो छ क्या, फेरि सरकारी सरकारी अफिसको पिउनले फेरि त्यो शिक्षक मावि पढाउने शिक्षकलाई नै टेर्दैन फेरि, यस्तो छ समस्या।
एउटा जेनेरेसनको शिक्षक हुन्थ्यो नि त।
अनि त्यही भएर हो क्या यस्तो भएको यहाँ। सत्य यो हो कि
त्यहीभित्र पनि तपाईँको गुट हुन्छ भने काङ्ग्रेसको छुट्टै गुट, एमालेको छुट्टै गुट, त्यो उसको प्रमोसन कसलाई गर्ने कसलाई नगर्ने, फलानुले चाहिँ कति कार्यकाल खाने, रिटायर लिने कि नलिने, पेन्सन खाएपछि कति वर्ष थप पढाउने, त्यहाँ त अनेक छ त राजनीति।
गुट हुन्छ, गुट हुन्छ, गुट हुन्छ। ए अँ,
आमा नि त त्यहाँभित्र छिर्यो भने त पागल बनाउँछ त त्यो गाउँतिरको स्कुलहरूको त।
शिक्षाकारले त्यही भएर आफ्नो मान्छे पाएक परे मान्छे ल्याउनलाई उहाँ प्रमुखलाई पुरै लबिङ गरेर हुन्छन्, ए यो निकटको मान्छे चाहिन्छ भनेर पुरै लबिङ गरेर हुन्छन्। अब जसले मान्छे लिएर आउँछन्, जसको पावर लाग्छ, जुन पार्ट झोलेलाई लिएर आएर हाकिम बनाउँछन्, अनि त्यसले आफ्नो आफ्नो मान्छे मात्र बनाइदिन्छन् के, करारमा राखेर राखिदिन्छन्। अनि यो के अरे निजी क्षेत्रले राखेको शिक्षक चाहिँ हेरे हेरे हुन्छ।
बल्ल हुन्छन्। अनि त्यही हो कि रिस हो। प्रक्रिया पुऱ्याएर सबैलाई बरु गरे त हुन्थ्यो नि, सबै झोले झोले लिएर आइरहेको छ शिक्षक।
अहिले ब्याचलर पढेका मान्छेहरू, ब्याचलर डिग्री गरेका राम्रोसँग पढेका मान्छेहरू 25,000, 26,000, 28,000, 20,000मा तलब खाएर बसिरहेको छन् प्राइभेटमा। अब अहिले ब्याचलर डिग्री गरेर तपाईँको शिक्षक पढाउन गयो भने कम्तीमा नि यिनका 50,000 जति छ तलब। अनि यिनका 13 महिना तलब आउँछ तपाईँको, लगभग लगभग 6 महिना जति पढाउँछन्।
हुन्छ।
180 दिन होइन यिनीहरूको पढाउने टोटलमा 182 दिन, 182 दिन कि 80 दिन त्यस्तै म्याक्सिमम् यिनीहरूको पढाउने टाइम छ।
180 दिन हो, 180 दिन हो।
13 महिनाको तलब खान्छ।
10
प्राइभेट कम्पनीमा तपाईँको 13 महिना 12 महिना काम गर्नु जानु पर्यो, आधी तलब खाएर। अनि फेरि आन्दोलन पनि यिनीहरूकै छ, हामीलाई तलब सुविधा पुगेन, राज्यले हेप्यो, उपेक्षा गर्यो, हामी झोले भए पनि हामी त राम्रो मान्छे हो। तेरीमा ठोक्ने हो, पढाउनु छैन, आन्दोलन छ खालि।
अनि कैलाशपति सरले विज्ञ
बच्चा पास भयो नि हो भन्नु यार, 5
त्यही हो नि।
कहिले घोषणा गरिदिने हौ?
कक्षा पढाएदेखि त्यो 5 कक्षा पढाएदेखि विद्यार्थी फेल हुन्छ।
फेरि यिनीहरूको फेरि के अरे, यिनीहरूको फेरि यो सरुवा हुन्छ, जिन्दगी हुँदैन फेरि।
बच्चा जाने
एउटा स्कुलमा छिरेपछि त्यही स्कुलबाट उनीहरूले पेन्सन लिएर निस्किने फेरि।
त्यो त मिलाएका हुन् नि, त्यो त मिलाएको हो कि खासमा चाहिँ तिनीहरूले त्यो
त्यो त हो। फेरि अपग्रेड पनि जिन्दगी नहुने रहेछ। फेरि अपग्रेड हुन्छ नि, जस्तै लोकसेवाबाट पास गरेका मान्छेहरू खदा सुविधाहरूको उनीहरूको हरेक वर्ष कति कति रुपियाँले पैसा बढ्दै जान्छ। यिनीहरूको फेरि एउटै तलब फेरि कति वर्षसम्म खाएको खाइ हो। फेरि फेरि 3-3 महिनामा पैसा आउँछ फेरि 3-3 महिनामा। गाह्रो छ हो। एक महिना आएर फेरि
3 महिना पैसा आयो गएको भन्दा 3 महिना पैसा आउनु त झन् राम्रो, बचत हुन्छ जस्तो लाग्छ। झन् थोरै खर्च गर्छन्, 3 महिनासम्म पुर्याएर खर्च गर्छन्, बचत गर्छन् होइन र के हो?
होइन, यस्तो हुन्छ क्या। अब त्यो बचत गर्ने त हो आफ्नो ठाउँमा, तर बालबच्चा हुने, अलिअलि खर्च हुने, बालबच्चालाई अब स्कुल पैसाहरूको तिर्नुलाई त
अनि त्यो ऋण लिँदा लिँदा ब्याज तिर्नु परेन?
त्यसमा तपाईँले एक एक महिना आयो तलब त ब्याङ्कमा राख्ने नि, जति जति चाहिन्छ झिक्दै खर्च गर्ने नि, एक महिना आयो नि 3 महिना आयो नि कुरो त्यो एउटै त हो नि होइन र के हो कुरो?
गाह्रो हुन्छ नि। कुरो एउटै हो, तर त्यो म्यानेजमेन्ट गर्न जान्नु पर्यो नि त। अनि हरेक महिना 30-30 दिनमा आउने भए पो मान्छे ल अर्को महिना आउँछ, अर्को महिनाको 6 7 6 7 3 4 गतेसम्म पैसा आउँछ भन्नु। अब त्यो 3 महिना आउने पैसा अब जिल्लाले कतिखेर दिने हो थाहा छैन, कुन बेला दिने हो थाहा छैन, पैसा निकास आउने हो कि थाहा छैन, स्थानीयले स्वीकृत गरेर पछि मात्र पैसा जान्छ। फेरि समस्या यो पो छ त। अनि व्यवस्थापन समितिले पैसा स्वीकृत गर्नु पर्यो, स्वीकृत गरेको पैसा अनि बल्ल जाने हो। दायाँ बायाँ लन्ठन लुन्ठन हाकिम पऱ्यो भने उसले फेरि झुलाइदिन्छ। समस्या समस्या नि।
ल हाम्रो प्राइभेट स्कुल व्यवस्थापक आउनुभयो यहाँ, उहाँलाई चाहिँ अब हाम्रो प्राइभेटमा र सरकारीमा के फरक छ भनेर प्रकाश पारिदिनु हुन चाहिँ अनुरोध गर्दछु म।
निजामतीमा त्यो हुँदैन।
हाम्रो व्यवस्थापक आउनु भएको छ।
परिवर्तनजीलाई।
परिवर्तन सर, हजुरको मुखबाट मुखारबिन्दुबाट जाओस्, प्राइभेट शिक्षा र यो पब्लिक शिक्षामा अनि प्राइभेट टिचर र यो रातको टिचरमा चाहिँ के फरक छ, दिने सुविधा के फरक छ, यति चाहिँ प्रकाश पारिदिनु अनि हामी अर्को टपिकमा जाउँ।
होइन, कसलाई गभर्नर बनायो आज? मलाई त्यो
मास्टर बनाइरहेको छौँ हामी, गभर्नर कुरा गर्छन् आएर, मास्टरको कुरा गर्नु नि पहिला, यहाँ सोधेको क्वेसन जति नै उत्तर।
जसलाई जुन यस्तो हो कि नेपालमा चाहिँ हाम्रो भगवान कोइरालाले 55 सालमा चाहिँ दिशा निर्देश भन्ने कार्यक्रममा एउटा इन्टरभ्यू दिएका थिए। कतै तपाईँले चाहिँ यो हाम्रो युट्युब च्यानलतिर खोज्यो भने पाइन्छ। त्यो युट्युब च्यानलमा विजय कुमारसँगको इन्टरभ्यूमा के भनेको थिए भन्दाखेरि नेपालमा चाहिँ जसलाई जुन फिल्डको बारेमा थाहा छ त्यसको बारेमा कुरा गर्दैनन्, जुन फिल्ड आफ्नो होइन त्यसको बारेमा कुरा गर्छन्, त्यही भएर यो देश नबन्या हो भन्थे क्या डाक्टर भगवान कोइरालाले। मलाई पनि ठ्याक्कै थाहा छैन हजुर। अब तपाईँहरू एकदम विद्वान हुनुहुन्छ, तपाईँहरू कुरा गर्नु न, म त जान्दिनँ,
झन् तपाईँलाई
सबै कुरामा सबै जान्ने हुँदैन।
शिक्षा क्षेत्रको धुरन्धर व्यक्ति तपाईँ भनेर मैले पुरो भूमिका बाँधेको खेर पाल्नु है तपाईँले।
छैन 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 छैन, मलाई केही आउँदैन।
कैलाशपति सरको विषय विज्ञ चाहिँ के हो?
5 पाण्डव, 6 ऋतु, 7 तारा 8 9 घोडा, 10 दशरथ, 11 स्त्री, 12 मैना, 13 चुरी, 14 वीर, 15 तिथि, 16 श्राद्ध, 17 गुवा, 18
चाहियो भने आऊ न, नैकापमा आऊ न राजा, म यहाँ भेट, कन्ट्याक्ट नम्बर दिन्छु। यहाँ के हो विशेषज्ञता, के कुरामा जान्ने रहेछ, के कुरामा काम गर्दो रहेछ थाहा पाइहाल्छौ नि। तिमीलाई किन अहिले चाहियो ल भन त? फोन नम्बर लिएर कन्ट्याक्ट गरेर कुरा गर।
होइन होइन, कहिले फेरि सिएको गफ दिए हुन्छ, कहिले फेरि शिक्षामा नि गफ
सबै। यो सही
कैलाशपति ब्रो चाहिँ क्याटरिङ छ जस्तो लाग्यो, क्याटरिङ।
दिएकै हुन्छ।
वेद पढेका पण्डितलाई सोध्नु।
हो, त्यो पनि हुनसक्छ, कम्तीमा कन्ट्याक्ट गर्नु पऱ्यो क्या थाहा पाउनको लागि चाहिँ।
अङ्कल त्यो एकदेखि
यहाँ सबैको अगाडि भन्नु नि त।
के अरे हाम्रो
फेरि भनिदिनु भयो के के रहेछ, एकदम मन परेको थियो अस्ति सुन्दाखेरि।
अरू सरले सोधे हुन्थ्यो त्यो पर्मिट कहाँ निकाल्ने भनेर।
एकचोटि तपाईँको मुखबाट सुन्नु पर्यो।
मलाई चाहिँ
ल सुनाऊ।
1 राम, 2 लक्ष्मण, 3 त्रिलोक, 4 वेद, 5 पाण्डव, 6 ऋतु, 4 बार, 8 पर्व, 9 दुर्गा, 10 दशैं,
त्यो हो यो पाण्डव साण्डव।
ओनरजीको आवाज आइरह होइन नि, ओनरजी केमा हुनुहुन्छ व्यस्त?
11 12 ब्रह्म, 13 चण्डी, 14।
पाण्डव र साण्डव आइरहेको छ है।
कैलाशपति सरलाई अब शिक्षाको विज्ञ राखिदिनु पऱ्यो हौ, यस्तो राम्रो गफ दिनु हुँदो रहेछ।
अनि मलाई केमा राख्ने केमा नराख्ने त्यो पछिको कुरा हो बाबु। आफ्नो केही कुरा राख्नु छ भने राख, व्यक्तिगतमा जानु हुँदैन क्या मान्छेले, व्यक्तिगतमा नजाऊ। अब मलाई केही जाने होइन भन्ने लाग्छ तिमीलाई भने केही जाने होइन मान्छेले भन्ने लाग, तिम्रो धारणा बनाऊ। होइन मान्छेलाई केही आउँछ भन्ने लाग्छ भने त्यो खालको धारणा बनाऊ, त्यो तिम्रो धारणा तिम्रो हातमा छ त, के होइन? अलिअलि जाने कुरो भन्नु मिल्दैन, के छ कुरो?
तपाईँको कुरा सुन्नु मलाई हाँस उठिरहेको छ, एकछिन हाँसेर आउँछ।
हुन्छ हुन्छ, हाँसेर।
रुन त पर्दैन नि, रुन नि पर्ने भए रुन नि आउँदा हुन्छ।
ए पिपी सर, यो ममाको डल्ला डल्ला डिपीमा राखेर लास्टै बिजोग भयो कि हाम्रो चाहिँ। जतिखेर नि खाउँ खाउँ लाग्ने, के हो यस्तो?
मोमो हजुर, मोमो मिठो छ, मिठो छ, गाह्रो छ मलाई, गाह्रो छ सर, त्यस्तै छ।
भर्खर खाना खाएको फेरि डिपी देखेर मोमो खाउँ खाउँ लाग्यो, अब के गर्नु?
तर यो मोमो कुन ठाउँ हो यार? एक प्लेटमा 12वटा दिँदो रहेछ यार।
यो घर हो जस्तो लाग्छ मलाई।
यो घरमै हो, तर घरमै बनाएको हो आफैले। के छ र शनिबारको छुट्टीमा यसो लटर पटर गर्दै बनाउनु पर्यो हेर्नुहोस्।
कति मान्छेहरू कतिवटा मोमो छ भनेर गरेर ल्याइसके।
बाल बाल बच्चाले हैरान गर्छन् हेर्नुहोस्,
कतिवटा मोमो
सबले मोमो खाएको जस्तो छ है सर, सबले।
शनिबार आउनु पाएन मोमो खाम र यो खाम, हैरान गरेर ल खाऊ भनेर एक दिन।
होइन सतीश त, ए सतीश सर, काठमाडौँको
परिवर्तन सर नमस्कार है, नमस्कार।
हजुर हजुर।
धेरै मोमो पसलमा जानु, 9वटा कि 8वटा मोमो दिँदो रहेछ कि अहिले।
उम्,
भन्न चाहिँ 10वटा भन्दो रहेछ होइन, प्रायमा 8वटा ए 9वटा दिँदो रहेछ हेर्नु।
अँ, हो र।
त्यो
अँ, तपाईँले
ओहो।
झुकिन्छ कि भनेर हो खासमा, त्यो गन्ध
याद गर्नु, याद गर्नुहुन्न, प्रायमा 9वटा दिन्छ अनि याद गरेर भन्नु ए 9वटा पो रहेछ भन्छ पछाडि।
ए, त्यहाँ पनि त्यहाँ चाहिँ झोल गर्नु।
तपाईँहरू होइन होइन, तपाईँहरूलाई एउटा कुरो आश्चर्य लाग्यो होला, 10वटै डल्लो भएको मोमो हुँदैन। तपाईँहरूले 2040 सालमा न्यु रोडको गेटमा खुलेको न्यु डिस भन्ने एउटा चाहिँ मोमो खाने ठाउँ छ, त्यहाँ तपाईँ पोर्कको मोमो सबैभन्दा नेपालकै सर्वोत्कृष्ट पोर्क मोमो खान पाइन्छ, त्यहाँ 8वटा डल्लो मात्रै दिन्छ।
Thank you.
तपाईँलाई यो कुरो थाहा रहेछ। 2040 सालदेखिको चाहिँ उसको चाहिँ एक प्लेट मोमोमा उसले 8वटा डल्लो भन्दा दिँदैन है। यो कुरो बादमा विचार गर्नुहोस्। कहीँ 9वटा हुन्छ, कहीँ 10वटाबाट 9वटा भयो भन्ने कुरो चाहिँ यो गलत तथ्याङ्क हो।
अनि मान्छेको अब्जर्भेसन हेर्नु है, त्यहाँ प्लेटमा हाले मोमो गनेर भ्याइसक्यो, कतिवटा मोमो छ, कस्तो कलरको छ।
होइन होइन, तपाईँलाई मैले 2040 सालबाट खुलेको भनेर उसले व्यापारीले भन्थे, उसले बाउपछिको अहिले छोरोले गर्दैछन्। अब त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो न्यु डिस भन्ने हो, त्यो ठ्याक्कै एभरेस्ट ब्याङ्कको आडैनिर छ, न्यु रोडको त्यो पहिलो चोक, पिपल बोर्डबाट अलि माथिल्लोपट्टिको चोकमा, ठ्याक्कै पहिलो चोकबाट चाहिँ यतापट्टि पहिलो तल्लामा, एकदम पहिलो तल्लामा त्यो न्यु डिस भन्ने हो।
हो, माथि पहिलो तल्लामा होइन परिवर्तन सर?
यति मिठो चाहिँ त्यसले चप्सी र चाहिँ मोमो बेच्थ्यो कि हामी पहिले पहिले भागेर चाहिँ कलेज पढ्दाखेरि त्यहीँ गएर चाहिँ दबाएर हिँड्थ्यौँ। हामीलाई त अब 20 रुपियाँ खाजा खाने पैसा आउँथ्यो, हामी मोमै हानिदिन्थ्यौँ कति रुपियाँको। अनि त्यो पछि चप्सी भनेर त्यो खाइन्थ्यो बढाएर।
अनि परिवर्तन त मोमो मिठो भयो कि मोमो भित्रको मसला मिठो भयो कि? मसला नै अर्कै रहेछ नि त त्यहाँभित्र।
होइन, त्यो चाहिँ हेरेर अब त्यो 8वटा डल्लो मोमो दिन्थ्यो, पिरो अचार अलिअलि यसो हालेर खाँदाखेरि एक प्लेटले चाहिँ नगाए जस्तो हुन्थ्यो, तर एकछिनपछि पेट भरिन्थ्यो ढाडिएर, बडा मजा हुन्थ्यो। हेर्नुहोस्, हामी मोमो खान भनेर चाहिँ
त्रिपुरेश्वरको मोमो त
के
2 रुपियाँ 2 रुपियाँ गाडी भाडा लिन्थ्यो हामी बानेश्वरबाट चाहिँ त्यहाँ पुग्नलाई।
कसैले
बानेश्वरदेखि हामी 2 रुपियाँको बस चढेर गएर त्यहाँ न्यु डिसमा हानेर मोमो हानेर चप्सी सप्सी त्यो सिजलर के के जाति थियो हाम्रो चाहिँ, त्यति खान पाएपछि हामीलाई संसार जिते जस्तो हुन्थ्यो। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो चाहिँ अब बाल्यकालको, बाल्यकाल त होइन, युवा अवस्थाको चाहिँ जोस हो। अविनाश भाइ अहिले उफ्रिन्छ, च्याठिन्छ नि, त्यो बेला उमेरको कुरो हो त्यो चाहिँ न्यु डिसमा।
त्यो आठवटाले अलि नअगाइला परिवर्तन सर, त्यो आठवटाले अलि नअगाइएला जस्तो भएरै 10वटा बनाएको है त्यस्तो।
होइन, 10वटा हुन्थ्यो, 8वटा दियो, 9वटा दियो, अहिले हेप्यो नभन्नुहोस्, त्यो त्यतिखेरदेखि चलन थियो। अनि त्यसपछि फेरि कहीँ कहीँ चाहिँ 12वटा दिन्थ्यो। हेर्नुहोस्, फेरि डल्ला पनि। तपाईँ त मासा गल्ली छिरेपछि 12 डल्ला छ हामीलाई।
परिवर्तन सर, त्यो नाम र लोकेसन भनिदिनु पर्यो अरे, हाम्रो यहाँ सरकार चाहिँ भोलि खान जाने रे त्यहाँ।
ए अब त्यो न्यु रोड गेटबाट पिपल बोर्ड छ नि, ठ्याक्कै peopleboard.com भन्ने आउँथ्यो नि पहिले पहिले। तपाईँको त्यही पिपल बोर्ड पहिले आन्दोलन त्यहाँ हुन्थ्यो, नेपालको राजधानी हुने आन्दोलनहरू चाहिँ, त्यही भएर त्यसको नामै peopleboard.com हो। त्यो न्यु रोडको गेटबाट चाहिँ त्यो पुस्तकारीभन्दा ठ्याक्क 25 मिटर अगाडि एउटा चोक आउँछ, 25-30 मिटर अगाडि। अनि त्यो चोकबाट चाहिँ लेफ्ट लगाएपछि 5-6औँ घर होला सायद, पाँचौँ कि छैटौँ घरबाट यसो भित्र छिरेपछि गल्ली जस्तोबाट छिरेपछि पहिलो तल्लामा न्यु डिस हो क्या त्यसको नाम।
त्यहाँ गएर सोध्यो भने पनि भनिदिन्छ।
भनिदिन्छ भनिदिन्छ एकदम। त्यो 40 सालमा खुलेको मोमो यहाँ पोर्क मोमो खाने ठाउँ कहाँ हो लो न भनिदिनु भने यसो यताउति हेरेपछि त्यो चोक आएपछि भनिदिन्छ।
जनै जनै कानमा हालेर बोल्नु त दाइ तपाईँ के?
त्यो पर्दैन के पर्दैन के पर्दैन। खानेकुरो त्यो मोमोभित्र के छ के छ, प्याज हाले प्याज पनि विषालु छ,
मोमो होइन।
अँ,
के गर्ने मैले, प्याज पनि विषालु छ।
के अरे त्यो नारद खतिवडाले गएको थियो नि त्यो संस्कृतमा के अरे के पिण्ड के भन्दा तिम्रो छोरोले काठमाडौँमा चाहिँ नि मोमो खायो भनेर अनि त्यो पण्डितलाई संस्कृतमा चाहिँ नि कन्भर्ट गरेर सुनाएको थिए। अनि त्यतिखेर के अरे श्वेत डल्ला
ल भयो।
है त्यति खानेकुरा खाँदैमा अपराध
ए मांस पिण्ड मांस पिण्ड।
मांस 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 मांसपिण्ड।
हुन्न हौ।
अँ।
जे जे खाए पनि खानेकुरा खाँदैमा अपराध हुन्न है सरहरू।
त्यो अब त्यतातिर नजाउँ, त्यो अब दर्शनतिर नलागौँ लामाजी होइन। अब अहिले हामी खानेकुरा कुरा गर्दैछौँ। भोलि गएर कसैलाई चाहिँ त्यो इन्ट्रेस्टेड क्यान्डिडेट हुनुहुन्छ भने त्यहाँ गएर एकपल्ट चाख्नुहोस्। त्यो 2040 साल भनेपछि अहिले कति 81 भनेपछि 41-42 वर्ष पहिला खोलेको पसल हो। त्यहाँ अस्ति अस्ति ताकासम्म छोरो चाहिँ अस्ति, अब छोरो पछि नातिनी बसिरहेको रहेछ भने त म जान्दिनँ। अलि एक दुई तिन महिना भयो म चाहिँ आजकल व्यस्तताले गर्दा त्यतिर जान त्यति भ्याइराखेको छैन, नत्र म त्यता न्यु रोडतिर गएर चाहिँ यसो सम्झिन्छु म त्यसलाई।
तर यो खान मन लागेको चिज खान खान पाउनु पर्छ नि सर, अनि त्यो जनै कानमा हाल्नुपर्छ नि सर।
कुन ठाउँमा के खाने भन्ने कुरो चाहिँ अब मैले आफ्नो अनुसार चाहिँ अब मैले काठमाडौँमा चाहिँ भन्न नि सकिन्छ। अब नेपाल अधिराज्य चाहिँ नभनौँ, राजा भएकोलाई अधिराज्य भन्छन्। नेपाल गणराज्यभरिमा अब आफू गएको ठाउँमा चाहिँ सबै ठाउँको चाहिँ लिस्ट बनाएर राखेको छु मैले। यति हो कुरो चाहिँ। खानेकुरा चाहिँ मसँग चाहिँ कम्पिटिसन गर्न नआउनु होला। धन्यवाद। गफै त लाउनु परिहाल्यो, यतिको जस्तो गरिहालिन्छ।
हो, सही हो सर।
खाएको कुरामा चाहिँ मसँग चाहिँ कम्पिटिसन नगर्नु।
परिवर्तन दाइ, त्यो भेजमा सबसे मिठो चाहिँ के हुँदो रहेछ?
भेजमा चाहिँ मलाई पनिर मन पर्दैन, मान्छेले पनिर मन पर्दैन मलाई।
तिते करेला है, तिते करेला, तिते करेला भुटेको है, तिते करेला भुटेको अनि सुकाएको तिते करेलाको अचार है।
हो, तिते करेलाको अचार, तिते करेलाको अचार मनपर्छ है मलाई।
अनि
मलाई
नमस्ते पर्यटन गुरु, पर्यटन गुरु नमस्ते।
त्यति मनपर्छ।
कोइरालाको अचार, कोइरालाको अचार।
ल अनि
कोइराला अचार त भन्दा नि मलाई चिप्लिगानको चाहिँ खुब मनपर्छ हालेर अचार।
पर्यटन गुरुले गणराज्य भन्नु खोजेको चाहिँ के हो गुरु?
नेपाल 2063को संविधानपछि चाहिँ, अन्तरिम संविधानपछि चाहिँ नेपाल गणराज्य, एक गणराज्य हुनेछ भन्ने चाहिँ।
यस्तो हो परिवर्तन सर, नेपाल कहिले पनि गणराज्य पनि थिएन, हुने पनि छैन है। यति कुरा चाहिँ विचार गर्नुहोस्।
ला यो ला इतिहास पढ्ने लामा भएर पो
तपाईँ मान्छे चाहिँ नि सुन्नुहोस् न परिवर्तन सर।
खत्तम हो, तपाईँलाई खत्तम हो, गराउनु छोडेर।
प्याड प्याड गरेको छ त्यो 2200 2400 राज्य छ भनेर पनि मान्छ यही लामा। अनि त्यहाँबाट चाहिँ फेरि गणराज्य पनि थिएन भन्छ नि यही लामा। नेपालमा गणराज्य हराएको पृथ्वीनारायण
होइन
गाउँले देखेको कति
शाहले नेपाल एकीकरण गरे। नेपाल एकीकरण गरेपछि बहादुर शाह नेपाल पृथ्वीनारायण शाहले सुरु गरे।
त्यता गरिबीहरू।
तपाईँहरूलाई लाग्ला कि यो विशाल नेपाल चाहिँ पृथ्वीनारायण शाह एक्लैले गरे, होइन। पृथ्वीनारायण शाहपछि सुन्नुहोस्,
होइन होइन, त्यो चाहिँ भ्रम हो।
के गर्नु त्यो
जनता,
पृथ्वीनारायण
त आयो।
सारा जनता मिलेर गरे हो।
शाहले चाहिँ एउटा फेरि बोल्न दिनु नि त नि, बोल्नै नदिएपछि भोलि चाहिँ गलत अर्थ लाग्दैन।
कहाँ
जनता मिलेर गरे हो
पृथ्वीनारायण शाहले होइन
होइन,
कि सर।
भनिसकेँ मैले, पृथ्वीनारायण शाहले होइन भनिसकेपछि बहादुर शाहले गर्यो, बहादुर शाहले गरेपछि राजेन्द्र लक्ष्मीले गर्यो, राजेन्द्र लक्ष्मीपछि पछि भीमसेन थापाले गर्यो।
सब नमिलिकन हुन्छ, घर परिवारमा त सब मिल्नुपर्छ।
भीमसेन थापाको पालासम्म चाहिँ नेपाल एकीकरणकै अध्यायमा थियो। अनि भीमसेन थापाकै पालामा चाहिँ सुगौली सन्धि भएर चाहिँ पूर्वमा चाहिँ पश्चिम पूर्व पश्चिमको चाहिँ टिस्टा काँगडा कता कता सतलज के के भन्नेसम्म गएर चाहिँ खतम बनाएर पूर्वदेखि पश्चिमसम्मको त्यत्र भाग गएर तराईको उहाँ गङ्गासम्मको भाग गएको छ 72को सब सुगौली सन्धिमा। त्यो सुगौली सन्धि गर्ने दुईजना मान्छे छन्, एउटा चन्द्रशेखर उपाध्याय अनि अर्को चाहिँ गजराज मिश्र।
हो है, उपाध्याय चाहिँ हो हो हो, एकदम।
सुन्नुहोस्, गजराज मिश्र, सुन्नुहोस्, त्यो तपाईँहरूलाई म एउटा कुरा, चन्द्रशेखर उपाध्याय भनेको माधव नेपालको आफ्नै हजुरबाउ, अनि गजराज मिश्र भनेको रविन्द्र मिश्रको आफ्नै हजुरबाउ। तपाईँलाई थाहा छ यो कुरा?
हो, मिश्र र नेपाल भन्ने थाहा भयो।
हेर्नुहोस् हेर्नु, इतिहास पढ्नु जान्नु छैन।
मलाई थाहा थियो है, रविन्द्र मिश्रको हजुरबाउ भन्ने चाहिँ मलाई थाहा थियो है।
हो भने चाहिँ
उसले गएर हस्ताक्षर गर।
चन्द्रशेखर उपाध्याय भनेको चाहिँ माधव नेपालको सहोदर हजुर हो।
हो हो, त्यो चाहिँ हो।
अब कति पुस्ता ल
अनि त्यो रवि लामिछाने हजुरबा चाहिँ कहाँ छुटेछ फेरि?
गविन्द्र होइन, उसको रविन्द्र मिश्रको हजुरबाउ नै हो है, हो त्यो चाहिँ मलाई थाहा थियो है।
थाहा छैन मलाई, अरूको कुरो म जान्दिनँ। त्यहाँ तिनजना मान्छे छन्, चाहिन त्यो कुरा। त्यसै इतिहास पढेर हेर्नु छैन। अनि उनीहरूलाई अहिले कुण्ठा छ, त्यही भएर उनीहरू नेपाल एकको चाहिँ एक भएको, नेपालमा शान्ति भएको, त्यो जेनेटिक प्रब्लम हो तिनीहरूको। त्यो भएर जाने लुट्ने ठोक हान भन्ने मात्रै आउँछ उनीहरूलाई। उनीहरूलाई चाहिँ त्यतिखेर देश निकाला गरेर तिनीहरूको साहस, त्यतिखेरको समाजै त्यस्तै थियो, बुटचल किसिमको थियो। त्यही कारणले गर्दाखेरि उनीहरूको चाहिँ त्यतिखेर शाह सन्तानहरूलाई चाहिँ उनीहरू नेपाल आउन नसकेर उतै इन्डियामा चाहिँ त्यो ब्रिटिस सरकारले त्यतिखेर सय सय बिघा चाहिँ कति चाहिँ जमिन दिएर चाहिँ उतै बसे। अनि पछि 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 हुँदै आएपछि अनि त्यहाँबाट नेपालीहरूको घुच्चुका बुद्धि हुन्छ, बिर्सिने बानी हुन्छ। अनि त्यसपछि पछि पछि फेरि नेपालै छिरेका हुन्। ल त्यतिसम्मको चाहिँ इतिहासको पानाबाट चाहिँ तपाईँहरूलाई भन्दै मैले।
अनि
ल
पर्यटन गुरु, आज त मान्छेले सामाजिक सञ्जालमा के भन्दा रहेछन् भनेको त आजको
के आरोप सारोपको यो त रियालिटी हो क्या, हकिकतको कुरो गर्ने हो। अब आरोपको कुरो आएर चाहिँ डिफेन्स नगर्नुहोस्, मलाई डिफेन्स नगर्नुहोस्।
हो, आज सामाजिक सञ्जालमा के भन्दा रहेछन् गुरु भन्दाखेरि, आज के भन्दैछन् भने आजको आन्दोलन चाहिँ सभ्य र भव्य भयो, अब चाहिँ राजा फर्काउने नै हो भन्ने खालको कुरा नारा लगाइरहेको रहेछन्। आज चाहिँ अलिक सभ्य
फर्किने नै भइसक्यो त, फर्किने नै भयो।
के चाहिँ कुवाको भ्यागुतोलाई संसारै कुवा लाग्छ, त्यस्तै हो सदामल्ल।
आजको दिनमा नि, आजको दिनमा पनि राजा चाहिन्छ भन्ने मान्छेहरू चाहिँ एकदम पछौटे मान्छेहरू हो है।
कबिला युगका मान्छेहरूसँग के कुरा
होइन, आज चाहिँ एकदम सभ्य र भव्य भएर फोहोर पनि गरिएन हामीले, हामी एकदमै राम्रो मान्छे हो भनेर। अब
भइ त गयो त भने राम्रै भयो त भने थियो। अनि मैले यसमा चाहिँ के चाहिँ ए आज आन्दोलन गरेर खराब गरे यो गरे भनेर भने नि छैन, तपाईँ आफै चाहिँ आफ्नो गुणगान गाइरहनु भएको छ।
होइन, मैले जस्ट भनेको, होइन मैले जस्ट भनेको गुरु, अब यस्तो भनेर रहेछन् सामाजिक सञ्जालमा भनेर मैले चाहिँ यहाँ चाहिँ
ए परिवर्तन दाई,
होइन आज पनि म त एकदम तयारी भएर चाहिँ एकदम रेडी भएर चाहिँ त्यो खसी बजारनिरको भाटभटेनीमा रेडी भएर बसिरहेको थिएँ। एउटा दुई चार बोतल ल्याउने र एउटा खसी चोरेर त्यहाँ ल्याउँला भनेर बसेको थिएँ। अब लुटपाटै भएर अब फर्केँ त्यतिकै। म त त्यसै फर्केँ आज।
ए परिवर्तन दाई,
मलाई चाहिँ आज निराश बनायो आन्दोलनले। हेर्नुहोस्
ए परिवर्तन दाई, यो नेपाल।
त्यो अस्ति भएको पनि त्यही नै हो नि आन्दोलनकारीले।
अनि होइन, लुटपाट लुटपाट गर्न भनेर गएका दुईजनालाई छोपेर पुलिसलाई बुझाएर त परिवर्तन दाइ के कुरो आज फेरि?
परिवर्तन सर, त्यो परिवर्तन सर, त्यो अस्ति परिवर्तन सर, त्यो अस्ति
त्यो त गफ मात्रै हो।
लुटपाट भएको त नि त्यो आन्दोलनकारी होइन नि त, त्यो अरू पार्टीका हुन्, काङ्ग्रेस एमाले हो नि, त्यो हो, सही हो।
आन्दोलनकारी त हो नि त हो। अस्ति होला तपाईँले भने सही हो, अस्ति राष्ट्रिय स्वतन्त्र
त्यही भएर आज स्ट्यान्ड बाई बस्यो, तपाईँ स्ट्यान्ड बाई बस्यो भने पत्यायौँ पत्यायौँ, त्यो हो हो गोली
होला होला, अस्ति राष्ट्रिय स्वतन्त्र होला होला तपाईँले भनेको कुरो सही हुनसक्छ। अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा डाक्टरले चाहिँ चोरेको थियो रौसी सौसी, त्यो नि भन्ने यहाँ समाचार आएको थियो।
हो हो।
तपाईँले भनेको कुरो चाहिँ सही हुनसक्छ है।
त्यो डाक्टर इन्जिनियर एमाले काङ्ग्रेस राप्रपाहरू हुँदो रहेछ बुढा, कोही कोही चाहिँ घोडी पनि चोर्छ बुढा। यस्तो उसको
अमेरिकाबाट विद्यावारिधि गरेर आएको रे, के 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 भन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ, रौसी चोर्यो भन्ने समाचार मैले यतै सुनेको थिएँ। अहिले मैले भनेको कुरो पनि म नि त्यही लोभले गएको थिएँ, तर मैले पाइनँ है। हेर हाम्रो कैलाशपतिको चाहिँ मुरमुरे भित्ता हान्छन् है।
जिम जाने।
कैलाशपति तपाईँ एउटा घरमा पानी टेप छैन नि, पानी टेप फेरि भित्ता मुड्की बजार्दाखेरि मुड्की बजार्नु होला फेरि। तपाईँलाई भने टुच्चो दिए मात्रै हो।
ए
तपाईँको सस्तो घडी त्यो तपाईँको उसमा जाँदो रहेछन् तपाईँको होइन, त्यो के अरे भाटभटेनी जाँदो रहेछन्, महँगो घडी लिन्छ, जिम जाँदो रहेछन् मान्छे बुढा, ल्याप्टै परे।
ए परिवर्तन दाई, परिवर्तन दाई,
हजुर
नेपालमा छ नि आन्दोलन चाहिँ तपाईँको आजको दिनमा पनि के अरे अर्थतन्त्रमा, हाम्रो पूर्वाधारमा, शिक्षामा, प्रविधिमा हुनुपर्ने होइन भने आजको दिनमा पनि कबिला युगको सोच भएको मान्छेहरू छन् यार, राजा चाहियो भनेर बस्ने।
हुँदैन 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 हो त।
हे तेरि ती अहिलेकाले नगरे भएर राजा चाहियो भने हो के बुझ्नु भएन, अहिलेकाले काम
हरेक
होइन होइन, तपाईँको हाम्रो यो बहसको मुद्दै हुनु हुँदैन क्या।
गरे चाहिन्छ भन्ने थियो के।
तपाईँको प्रविधि, अर्थतन्त्र,
अर्थतन्त्रको यस्तो हो नि, अर्थतन्त्रको मुद्दा
अब प्रविधि चाहियो भनेर
शिक्षा,
उठाउँदाखेरि सुन्नुहोस्, अर्थ
आन्दोलन गर्ने त ओलीलाई, ओलीले प्रविधि त ल्याइछ त, ग्यास पनि ल्याइछ उसले, रेल पनि ल्याइछ, टावर पनि ल्याइछ, ओलीले प्रविधि त ल्याइछ त।
अनि ओली र सोलीको कुरा नगर्नुहोस् क्या तपाईँहरू। तपाईँहरू एजेन्डा हुनु पर्यो क्या सर।
अन्तरिक्ष पुऱ्याइसक्यो यहाँ
ओ सुन्नु न, तपाईँको
तपाईँको हाम्रो जनताको माग के हो भने यहाँ तपाईँ गभर्नर ल्याउँदै गर्दाखेरि राजनीति चाहिँ नगर्नुहोस्, देशलाई भलो हुने मान्छे ल्याउनु पर्यो।
उसमालाई।
योग्य।
जनताको माग के हो भने आन्दोलन भएर यस्तै कोलाहल बच्यो भने दुई चार बोतल रौसी चोर्ने भन्दा माथिल्लो सोचाइको छैन जनताको सोच।
यो चाहिँ हो है, यो चाहिँ हो।
हेर्नुहोस् अब हेर्नुहोस् है, अब हाम्रो सोनामजी कुरो के हो भन्दाखेरि चाहिँ अब हाम्रो आर्थिक मुद्दामा चाहिँ हामी बहस छलफल चलाएर चाहिँ गऱ्यौँ भनेदेखि त राज्य सत्ता चाहिँ डगमगेर चाहिँ राम्रो नीति नियम ल्याउला। जनता धनी भयो भने तपाईँले सोचेको व्यवस्थाले कहिले पनि भोट पाउँदैन, त्यो सबैले बुझेकै छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो देशमा आर्थिक उन्नति हुने काममा चाहिँ कसैले पनि सकारात्मक भूमिका खेल्दैनन्, नकारात्मकै हुन्छ। पुँजी दुर्रै यस्ता यस्ता किसिमका चाहिँ माग राखेर हुने आन्दोलनहरू चाहिँ यहाँ सफल पनि हुन्छन्, छिट्टो सफल हुन्छ। किन भन्दाखेरि तपाईँ हामीलाई चाहिँ दासत्वमा रमाउनलाई मन छ।
अनि परिवर्तन त आज त केपी ओलीको भाषण नसुनिकन फर्किने जनता नै राजा चाहियो नै भन्ने हुन् क्या जस्तो लाग्यो है।
को चाहिँ
भाषण होइन है, भाषण गर्दैन केपी ओलीले, उखान टुक्का भन्छ है, उसले त कमेडी मात्र गर्छ।
होइन, आज हो के भएको, ओली जाँदाखेरि मान्छे, ओली गएपछि मान्छे हिँडे।
यही क्लब हाउस। ए सोनाम बाबु, म तपाईँलाई एउटा दृष्टान्त दिएर भनिदिन्छु, यही क्लब हाउसमा हिजो केपी ओली घन्टा माओवादी मिलेर सरकार बनाउँदाखेरि दीपावली गर्ने यही क्लब हाउसका चाहिँ हामी तपाईँ हामी नै हौँ। आज केपी ओलीले चाहिँ घन्टा लगाएर चाहिँ राप्रपा साप्रपालाई ठेगान लगाएर चाहिँ काङ्ग्रेसमा मिल्यो भनेर विरोध गर्ने पनि तपाईँ हामी नै हो। किन यसको कारण थाहा छ तपाईँहरूलाई? थाहा छ यसको कारण?
घन्टा भने चाहिँ को?
तपाईँ हाम्रो माइन्डसेट भनिदिउँ म तपाईँहरूको, तपाईँ हाम्रो माइन्डसेट किन यस्तो भएको म भनिदिउँ।
खुलाइदिनु दाइ, खुलाइदिनु।
तपाईँ हाम्रो माइन्डसेट के भन्दाखेरि 2007 सालमा 17 सालमा जब चाहिँ राजाले चाहिँ त्यो नेपाली काङ्ग्रेसको त्यतिखेर जनताको प्रतिनिधि भनेको चाहिँ नेपाली काङ्ग्रेसको सरकार थियो त्यतिखेर, किनकि उसैले डाँडाखोला बटारेर चाहिँ उसैले 2/3 बहुमत ल्याएको थियो। उसलाई चाहिँ उसको सरकारलाई अपदस्थ गरेर चाहिँ लिँदाखेरि त्यतिखेर कम्युनिस्ट पार्टीले 4 सिट जितेको थियो। कम्युनिस्टहरूले चाहिँ दीपावली गरेर राजाको कदमलाई स्वागत गरेको थियो। किन त्यतिखेर गरेको थियो भन्दाखेरि कम्ती डेमोक्रेटिक धारको चाहिँ काङ्ग्रेसलाई चाहिँ हामीले परास्त गर्न सक्यौँ। राजा महेन्द्र पनि एकतन्त्रीय शासनमै भएर हाम्रो पनि राज्य व्यवस्था चाहिँ हामीले ल्याउँदाखेरि कम्युनिस्टहरूले चाहिँ एकदलीय नै हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ एक ठाउँमा चाहिँ राजासँग हाम्रो कम्प्रोमाइज हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ डेमोक्रेटिक धारलाई हराएकोमा चाहिँ राजालाई साथ दिएका थिए हो। अनि त्यही जेनेरेसनको चाहिँ बढ्दै बढ्दै हामीलाई जेनेटिक प्रब्लम कस्तो छ अहिले नेपालीहरूकोमा भन्दाखेरि एउटा डेमोक्रेटिक धारमा छ, एउटा चाहिँ एक नियन्त्रित एकदलीय व्यवस्थामा तानाशाही व्यवस्थामा छ। त्यो कहिले राजावादी हुन्छ, कहिले कम्युनिस्ट हुन्छ, कम्युनिस्टमा पनि कहिले एमालेमा भोट हाल्छ, कहिले चाहिँ माओवादीमा भोट हाल्छ, कहिले जनमोर्चामा भोट हाल्छ। त्यही शक्तिले चाहिँ 48 सालको चुनावमा जनमोर्चामा भोट हालेको थियो, 51 सालको चुनावमा पञ्चायतै भोट के अरे त्यही राप्रपाको हलोमा भोट हालेको थियो। 56 सालमा जाँदाखेरि चाहिँ एमाले पनि टुक्रिया भएर चाहिँ त्यो भोट बाँडिएको कारणले गर्दाखेरि काङ्ग्रेसले ल्याउने भोट आफ्नो भोट ल्याएकै थियो। उनीहरू चाहिँ तितर बितर हुँदाखेरि काङ्ग्रेसले 56 सालमा बहुमत ल्यायो।
त्यो मान्छे सुनिल मान्छे हो।
62 63मा त्यही जन्म सुन्नुहोस्, यहाँ बोल्न त दिनु न यार तपाईँ के, अनि तपाईँको कुरो राख्नुहोस्।
ल ल।
अनि 62 63मा माओवादीमा गयो, त्यो मण्डलीहरूले त्यही माओवादीमा भोट हाले हो। 70 सालमा गएर फेरि गाई र दाई भनेर गाईमा भोट हाले हुन्। अनि फेरि 74 सालमा गएर चाहिँ रविन्द्र मिश्रको चाहिँ के जातिमा भोट हाले, विवेकशील भन्नेमा भोट हाले हुन्। अनि अस्तिको 79 सालको चुनावमा घन्टियामा भोट हाले हो। के को चाहिँ तपाईँहरूले फुर्ती लाउने भने तपाईँहरू चाहिँ के स्वतन्त्रता प्रेमी हो र? स्वतन्त्रताको भएको व्यवस्थामा चाहिँ भाँजो हालेर चाहिँ स्वतन्त्रताको नाममा सुन्नुहोस् यहाँ,
तिनीहरू चाहिँ झोले रहेन रहेछन् होइन परिवर्तन दाइ? तिनीहरू चाहिँ झोले रहेन रहेछन् होइन?
ए परिवर्तन दाइ, यो अहिलेको जेनेरेसनलाई
सुन्नुहोस्,
परिवर्तन सर,
खासै उनै थाहा छैन के।
स्वतन्त्रताको नाममा तपाईँहरूले चाहिँ स्वतन्त्रताको उपयोग गरेर चाहिँ गणतन्त्र के अरे तपाईँहरू एकदलीय तानाशाही व्यवस्थामा चाहिँ डेमोक्रेटिक प्रणालीको चाहिँ भरपुर प्रयोग गरेर चाहिँ तपाईँहरू यो व्यवस्थालाई चाहिँ कमजोर बनाउन लागेका तत्त्वहरू हो।
परिवर्तन सर, परिवर्तन सर, मैले
तपाईँहरूसँग मेरो कुरा नि मिल्दैन, म कुरै गर्न चाहन्न, राजनीतिक कुरा गर्नुहुन्छ भने तपाईँहरू जतिको चाहिँ
रुखमा हालेको थिएँ,
परिवर्तन दाईको कुरा ठिक छ है,
बेइमान र चाहिँ धोकाधड प्राणी यो संसारै छैन।
मैले मैले रुखमा भोट
ल
परिवर्तन दाईको कुरा ठिक छ है।
हालेको थिएँ परिवर्तन सर, मैले
आजको दिनमा पनि मण्डलीय प्रवृत्ति देखाउनेहरूलाई ठिक छ।
तपाईँले ल तर्कसहित कसैले चाहिँ यो तर्कलाई चाहिँ काटेर आउँछ भने आओ, हामी नि कुरा गर्छौँ। ल सोनामजी, तपाईँलाई पनि प्रश्न भयो,
रुखमा हालेको थिएँ, मैले रुखमा हालेको थिएँ, धिक्कार गरेँ है आफैलाई। अहिले चाहिँ मैले हालेको थिएँ, रुखमा हालेको थिएँ।
नहाल्नुहोस्, तपाईँले हाल्ने नै होइन के। तपाईँहरू चाहिँ कस्तो हो भन्दाखेरि तपाईँलाई मैले हाल्नु भन्ने छैन, नहाल्नुहोस्
दाइ त्यो मान्छे तपाईँले भर्खर डाक्टर सुनिल शर्मा होइन त त्यो मान्छे?
है।
दाइ यो 70 दाइ, अनि यो गएको चुनावमा काङ्ग्रेसले माओवादीमा हाल, माओवादीले काङ्ग्रेसमा हाल भनेर हाल्नेहरूलाई के भन्ने दाइ अब तिनलाई?
यत्रो उदाहरण दिएर मैले तपाईँलाई साक्षात दिनेको गरिसकेँ। तपाईँहरू चाहिँ गएर चाहिँ क्षणिकमा चाहिँ उ गर्नुहुन्छ क्या। 48 सालको चुनावपछि 51 56सम्म ल्याउँदाखेरि
त राजनीति हो है त्यो चाहिँ।
एमालेलाई चाहिँ कडा अहिलेको माओवादी त के कम्युनिस्ट थियो र, त्यस्तो कडा कम्युनिस्ट थियो एमाले त्यतिखेर। त्यसलाई चाहिँ एउटा डेमोक्रेटिक धारामा ल्याउनलाई चाहिँ काङ्ग्रेसले चाहिँ आफ्नो त्याग र बलिदान गर्यो। 63 सालमा माओवादीलाई शान्ति वार्तामा ल्याउँदाखेरि आफू हारेर पनि शान्ति वार्तामा ल्यायो। 74 72 सालको संविधान बनेपछिको पहिलो समय चुनावमा काङ्ग्रेसले 23 सिट जितेर पनि एमाले र माओवादी मिल्दाखेरि 2/3 पुर्याए।
छ होइन। तर हिजो अस्ति 2422लाई 42लाई चाहिँ 82लाई चाहिँ ब्रेकआउट गरेकोले चाहिँ हायर हाई बनाइसकेको हुनाले चाहिँ सायद लान्छ कि भन्ने मेरो ऊ छ। यसले लानलाई धेरै धेरै मिहिनेत गर्नु पर्दैन। 2500 26 26 14 15 कतिर चाह्यो भने 2600 पनि पुग्न सक्यो भने 14 पनि उडाउँछ जस्तो लाग्छ मलाई चाहिँ यसले होइन। किनभने त्यसमा चाहिँ बुलिसको माहौलमा छिर्छ, अहिले बेरिसको माहौलमा गएको छ, त्यो डाउनमा गएको छ। सो 2600 कट्ने बित्तिकै तपाईँको चाहिँ यसले चाहिँ अप ट्रेन्डको लागि चाहिँ अगाडि बढ्ने खालको चाहिँ अदर्समा देखिएको छ। इन्डिकेटर हेर्दा त सब पुवर छन्, पुरै माने पुवर भन्नाले एकदम प्रब्लम त देखिन्छ। आरएसआई पनि 58मा छ। अब क्यान्डलमा भोलममा युटर्न आउने बित्तिकै यो जम्मै युटर्न आउँछ। यो चाहिँ क्रस ओभर आउन सक्छ बुलिस माहौल, बुलिस ठाउँमा एमएसिडी 60 आरएसआई कट छ यो आरएसआई के अरे आरएसआईमा होइन, यस प्रकारको चाहिँ माहौल बन्न सक्छ। सो यसलाई इन्डिकेटरले भन्दा पनि क्यान्डल र भोल्युमले चाहिँ आधारमा चाहिँ हेर्न सक्यो भने चाहिँ इन्डिकेटरमा चाहिँ सुधारहरू आउने देखिन्छ। तर फिलहाल चाहिँ इन्डिकेटरको हिसाबले चाहिँ राम्रो छैन। अदर्समा चाहिँ त्यो छ। TRADING trading sector, trading sector मैले बनाएको थिइनँ, मैले झन्डी मारेर छ, तर राम्रो छ जे होस्। हिजो अस्ति चाहिँ तल आएको थियो र अहिले फेरि माथि माथि गएको रहेछ होइन, निकै दुखिया थियो तर सस्तो भएकोले चाहिँ माथि गएको रहेछ। अनि अहिले फेरि आएर चाहिँ आज ह्यामर क्यान्डलै बनाएको छ। अब यसको चाहिँ के अब भोलिको दिनै पर्छ कि क्या, let's see कति तारिक पर्यो यो, 9 तारिक, भोलिको दिनबाट नि यसको चाहिँ यात्रा तल कि माथि भन्ने आउँछ। तर 62 आरएसआई भएकोले चाहिँ र 40बाट 36बाट आरएसआई गएको छ, 462 छ। आशा गरौँ भोलि पनि बुलिस र पर्सि पनि यसलाई तोड्दै जाने अवस्था चाहिँ ट्रेडिङमा आउन सक्छ, किनभने टाइमलाइन पराएको यसमा चाहिँ होइन, भोलि दिन पर्दैछ। आरएसआई अलरेडी माथि छ, 62 आरएसआई पनि छ। किन इन्डिकेटरले पनि राम्रो भन्छ भने भोलिको माहौल टाइमलाइन पराएको छ, त्यो टाइमलाइनमा यदि बुलिस क्यान्डल बन्ने सम्भावना छ, किनभने आज चाहिँ बुलिस छ र ह्यामर पनि छ। सो बाइङ प्रेसर र बाइङ हाबी बायर हाबी छ। आशा गरौँ भोलि यसले सपोर्ट राम्ररी चाहिँ टाइमलाइनलाई पनि सपोर्ट दिन्छ। ट्रेडिङ सेक्टर पनि यसरी चाहिँ देखिएको छ। अब हामीसँग I think के रहेर ब्याङ्क सबै भयो, मलाई लाग्छ सबै सक्यो होला सर। सबै सक्यो लाग्छ सब इन्डेक्समा। अब यसै बिचमा केही कसैलाई केही कन्फ्युज छ भने चाहिँ प्रश्न छ भने भन्नु, आजको आजै प्रश्न गर्नु होला, भोलि गएर चाहिँ प्रश्न गर्नु भनेको तपाईँसँग प्रश्न गर्ने क्षमता छैन अहिले सुनेर, तपाईँको प्रोएक्टिभ छैन, तपाईँसँग रियाक्टिभ छ भन्ने बुझ्छु मेरो तर्फबाट।
ओके ल।
म अलिकति प्रोएक्टिभ र रियाक्टिभमा चल्ने सोच राख्ने मान्छे, कसले कमेन्ट्स आउनुभन्दा अगाडि आफ्नो प्रतिक्रिया आफ्नो राखिहाल्ने, कसैको चाहिँ कसले के गर्छ हेरौँ अनि त्यसको प्रतिक्रिया जनाउने खालको चाहिँ मेरो विचार छैन। म अलरेडी नै आफ्नो चाहिँ प्रतिक्रिया राख्ने, सुन्ने बित्तिकै तीको ती, र जे समस्या आउँछ त्यो समस्याको पहिला नै चाहिँ फाइन्ड आउट गर्ने, त्यो प्रोएक्टिभ हुने चाहिँ मेरो चाहिँ बानी उहिलेदेखि छ होइन। सो प्रोएक्टिभ हुनुहोस्, अहिले नै के छ कसो छ के छ प्रश्न गरिहाल्नुहोस्, भोलिका दिनमा प्रश्न रियाक्टिभ भएर प्रश्न भन्दा पनि प्रोएक्टिभ भएर प्रश्न गर्नुहोस्, तपाईँको फाइन्डिङ यहाँ देखिन्छ र तपाईँको आफ्नो एनालाइसलाई पनि तपाईँ के छ भने अलिक म्याच्योर बन्न सकिन्छ। के देखिन्छ ल, त्यही मेरो ल।
ओके सर।
विनोद सर, मैले यो माइक्रो इन्डेक्सको चाहिँ के छ यो? मैले चाहिँ त्यो राम्रो सुन्न पाइनँ कि नआएको हो कि के हो त सर?
माइक्रोको मैले भनिसकेँ, माइक्रो is fine, तर फाइनेन्स र माइक्रो फाइनेन्समा चाहिँ फाइनेन्स राम्रो छ, सस्तो पनि छ, र माइक्रो पनि तयारी बनाउँछ, यसले चाहिँ एउटा तयारी छ, यसको चाहिँ अगाडिको लागि चाहिँ माहौल छ, तर बनिसकेको छैन। केही माहौल चाहिँ बनाउँदैछ, वात्तै माहौल बन्छ या चाहिँ बनाउँछन् के छ हेर्न। क्यान्डलको हिसाबले डराउनु पर्दैन, इन्डिकेटरमा चाहिँ त्यति हामी देख्दैनौँ, राम्रो होइन। माइक्रोमा त अलिकति टाइम लाग्छ, अलिकति टाइम देखिन्छ लाग्ने।
ठिक छ सर।
विशेष फाइनेन्सको चाहिँ माहौल बनिसकेको छ अहिले। हजुर, र माइक्रोलाई एउटा जोडौँ होइन, माइक्रोलाई टाइमको हिसाबले हेर्ने हो भने, टाइम फ्रेमको हिसाबले हेर्ने हो भने माइक्रो कति पोइन्टभन्दा माथि गयो भने चाहिँ राम्रो आउँछ लाग्छ भने तपाईँलाई अस्तिको हाई नै देखिन्छ। त्यही टाइम परेको छ, त्यहाँबाट झरेको पनि रहेछ यो होइन। अस्तिको हाई भनेको 4879.79 भनेपछि 4880 राख्नु न, 4880लाई ब्रेकआउट गर्छ भने then टाइमलाइनलाई पनि पार गर्छ, प्लस प्राइसलाई पनि पार गर्छ र अगाडिको यात्रातिर चाहिँ जानलाई चाहिँ उसले आफ्नो सम्भावनाको पर्सेन्टेज जो हुन्छ नि त्यो चाहिँ हाई भएर जान्छ, तलभन्दा नि माथिको लागि चाहिँ जान्छ। तर त्यो माहौल चाहिँ अहिले बनिसकेको छैन, तर बन्ने हो कि भनेर बनाउन खोजेको छ आज क्यान्डलले। इन्डिकेटरमा चाहिँ कुनै म देख्दिनँ त्यस्तो कुनै पनि अहिले इन्डिकेटरमा चाहिँ, किनभने आरएसआई 36 छ, कमसेकम 40 भएको भए पनि त 40 to 80 को यात्रा हुन सक्थ्यो होइन। 36 छ, let's see, अब माहौल बनाइदिनुहोस्, त्यसपछि एज अ ट्रेडरको हिसाबले काम गर्न सकिन्छ। तर यो लङ इन्भेस्टमेन्टको लागि त ठिक छ, नो प्रब्लम। ल।
Okay sir. सरहरू थप तलबाट कोही सरहरूको अब आफ्नो जिज्ञासा छ भने सरहरू माथि आएर प्रश्न राखिदिनु होला। या सरहरूले च्याट बक्समा पनि आफ्नो प्रश्नहरू राखिदिनु भयो भने उपयुक्त हुन्छ सर। म यो क्रममा आज तपाईँको बजारमा हटलिस्टमा देखा परेका केही हटलिस्ट कम्पनीहरू पनि मैले यहाँनिर तपाईँलाई भन्दैछु। यो चाहिँ मैले यो हटलिस्ट चाहिँ हाम्रो सेयर हब भन्ने एपबाट लिएको छु। जस्तै हटलिस्टमा देखा परेको कम्पनी आज United Modi Hydro Power UMHL, Narayani Development Bank NABBC, NRN Infrastructure भन्नाले NRN, Radhi विद्युत company Sindhu, GHL, SPPL, CHL, MKJC, Varun, DHPL, UHEWA अनि Hurja, WNLB, GMLI, UMRH, NGPL, CHDC, UNHPL भनेको United Hydro Power Limited, SPC, Samling Power Company. यिनीहरू आज हाम्रो कारोबारको आधारमा तपाईँको हटलिस्टमा देखा परेको छ यी कम्पनीहरू। मैले यो चाहिँ समराइज चाहिँ यसलाई चाहिँ मैले सेयर हब भन्ने एउटा मोबाइल एप्लिकेसनबाट मैले यसलाई समराइज गरेर लिएको छु है। यो सरहरूलाई चाहिँ यसो अध्ययनको लागि सहयोग होला भन्ने आशाले लिएको थिएँ। यसमध्येमा तपाईँको मैले अहिले उच्चारण गरिरहेको लिस्ट अन्तर्गतमा चाहिँ तपाईँको राधीले आज -1.16% घटेको छ, SPPL -0.6% छ, CHL -1.41% छ, त्यस्तै DHPL -1.06, यो अप्पर हेवा हाइड्रो पावर भन्ने जुन UHEWA छ जुन -0.71%, त्यस्तै ऊर्जा -0.4%, त्यस्तै UMRH भनेको युनाइटेड IDI Modi जुन भन्ने छ UMRH जुन -0.9%, त्यस्तै NGPL -0.45%, UMSPL -0.56%, SPC भनेको -0.24%। यसरी डिफ्रेन्समा पनि देखेको छ। अरू सबै पोजिटिभ लाइनमा छ, यो माइनसमा भएको मात्र मैले माइनसको उच्चारण गरेँ। यसपछि अहिले जति पनि हामीले समराइजहरू गरिरहेको छौँ कुराहरू र यी कुराहरूको आधारले हामी बजारमा चाहिँ किन्ने र बेच्ने डिसिजन सरहरूले नलिनु होला, सरहरू आफै अध्ययन गर्नुहोला र सो अध्ययनबाट तपाईँहरूले खरिद गर्नुभएको कम्पनीबाट नै मिठो स्विम खान सक्नुहुन्छ अथवा मिठो तपाईँहरूले क्यापिटल गेन प्राप्त गर्न सक्नुहुन्छ। यहाँ हामीले क्लब हाउसमा भनेको स्टकहरूको आधारमा तपाईँहरू नलिदिनु होला भन्ने कुरा म अनुरोध गर्दछु। यसरी मैले तल हाम्रो निर सरलाई देखेको छु। निर सर हाम्रो आदरणीय गुरु सर। अब गुरु सरको अगाडि हामी चेलाहरूले कार्यक्रम चलाइरहनु परेको छ। अब सरले अध्ययन गर्ने शैली र हामीले अध्ययन गर्ने शैली अलिकति फरक हुन्छ। अब गुरुहरूले राख्ने कुराहरू जहिले पनि हाम्रो धेरै ज्ञानवर्धक हुन्छ। सर यसो माथि आएर सरले आफ्ना कुराहरू पनि राखिदिनु भयो भने हामी धेरै हुने थियौँ। अब गुरुहरूको कुरा छोडेर हामीले जहिले पनि चेलाहरूले चाहिँ यसो कुरा राख्नु पर्दाखेरि मलाई पनि कहिलेकाहीँ दुःख लाग्छ। निर सर माथि आइदिनुहोस् है सर। यी कुराहरू हुँदै जाँदाखेरि मैले वन्डरफुल सरलाई अहिले छलफल भएको विषयवस्तुहरूको आधार रहेर सरको थप केही कुराहरू छन् भने ती कुराहरू राखौँला सर। आज हामी धेरै रुममा नबस्नु कि भन्ने पनि मेरो छ। हामी 9:55 गयो, हामी बढीमा 10:30सम्म रुम चलाउँ होला सर आज।
हुन्छ सर, एउटा टपिक उठेको चाहिँ थियो तर त्यसको निरन्तरता भएन, त्यसलाई म दिन्छु। भन्न खोजेको चैत मसान्त यो अप्रिलको सेकेन्ड विक र नेप्सेको बिहेभियर के हुन्छ भनेर मैले अघि स्टडी गरिरहेको थिएँ। अनि के देखिन्छ भन्दाखेरि मैले कति तिन चारवटा लास्ट भनेपछि 3 वर्ष जस्तोको अप्रिल हेरेँ, त्योभन्दा अगाडि पनि हेर्दै थिएँ। त्यहाँ के देखिन्छ, सेकेन्ड विक अफ अप्रिल भनेको चैतको त्यही मसान्ततिर चाहिँ दुईवटा बुलिस क्यान्डल बनेको छ होइन। अहिले तपाईँले गएर हेर्नुभयो भने हुन्छ। र अहिलेको क्यान्डल स्टिकले पनि त्यही देखाइरहेको छ होइन। अब 8 भयो, 9 10 11 12 बिदा
कुन अघिल्लो वर्षको कि सर यही वर्षको सर?
अनि 13। यो अप्रिलभन्दा अगाडिको दुईवटा अप्रिल लगातार हेर्नु न, त्यो कम्तीमा दुईवटा चाहिँ ठ्याक्क यो अप्रिलको सेकेन्ड विकमा दुईवटा बुलिस क्यान्डल बनेर अनि फर्केको छ, अनि त्यसपछि स्विङको लागि प्रिपरेसन गरेको छ होइन।
ए ओके सर।
अनि अहिले अब हाम्रो अस्ति अस्ति हामीले गर्ने कुरा र यो चाहिँ मिल्न गएको जस्तो देखियो। मिल्न गएको कसरी भन्दा क्यान्डलले चाहिँ भोलि बुलिस हुनुपर्ने देखाइरहेको छ होइन। एटलिस्ट आजको डेली क्यान्डलले भोलि डेली चाहिँ बुलिस हुनुपर्ने भन्ने देखाइरहेको छ। अनि अब थर्सडे के गर्छ, पर्सि चाहिँ के गर्छ भन्ने वाच हुन्छ होला सबैको। भोलि नै अलिक डिसाइसिभ चाहिँ नहुन सक्ला, भने चाहिँ भोलि कुर्ने जस्तो हुन्छ। अब किन्नेले कि त फर्स्ट आवरतिर किन्नुहुन्छ होला, नभए चाहिँ पछि पछि गएर किन्ने, अहिले फेरि कन्फिडेन्स चाहिँ नआउन सक्छ। सो त्यो राख्न खोजेँ। अनि त्यसपछि फेरि के देखाउँछ त अगाडिको अप्रिलले भन्दाखेरि त्यहाँपछि एउटा तल स्विङ दिएर मात्रै माथि आएको देखाएको छ होइन। सबै अप्रिलमा हेर्दा त्यही नै देखिन्छ, त्यो चाहिँ ट्रुथ हो। फेरि भन्न खोजेको अहिले हामी सुपर बुलिस चाहिँ नहौँ भन्छु क्या म। त्यो जति हामी सुपर बुलिस भयौँ मार्केट घट्छ होइन। त्यो कारणले होइन कि मार्केट बढाउनलाई सुपर बुलिस नहौँ भने होइन कि त्यो सुपर बुलिस हुने आधार बनेको छैन क्या। त्यस्तो लाइक जुन यो फल भएको छ 2929बाट 2580को, अनि यति बढ्दैमा एउटा बुलिस क्यान्डल बन्दैमा होइन त्यसलाई चाहिँ बिर्सिन्छौँ होइन, अचम्म छ। त्यो चाहिँ नहो। सो रिस्क म्यानेज गरौँ होइन, कुरौँ। अहिलेलाई आजको क्यान्डलले बुलिस बनाउँछ भने सर्ट टर्म बुलिस बनाएको हो भनेर लिनु पऱ्यो क्या। टाइम फ्रेमलाई चाहिँ हामी इग्नोर नगरौँ मात्र भन्न खोजेँ अब मैले। र अर्को पर्सपेक्टिभ चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँसँग कित्ता हुन्छ भने तपाईँ बुलिस हुनुहुन्छ, लङ टर्मै बुलिस हुनुहुन्छ होइन। तपाईँसँग क्यास छ भने तपाईँ बेरिस हुनुहुन्छ। अनि क्यास हुने सरहरूले तल कमेन्ट गर्नुहुन्छ 2440 होइन, किता हुने सरहरूले 3200 नै भन्नुहुन्छ होला कतिले, तर कम्तीमा 2780 2800 पहिलेको यो रेसिस्टेन्स कुरिराख्नु भएको छ होला। अब त्यो ह्युमन नेचर हो। तर मैले समग्रमा भनेको चाहिँ विकली क्यान्डलमा बुलिस छ भने विकलाई बुलिस हुनु पऱ्यो, डेली क्यान्डलमा बुलिस छ भने डेलीलाई बुलिस हुनु पऱ्यो होइन। जस्तै अस्ति डेली क्यान्डलमा सुटिङ स्टार थियो भने डेलीलाई बेरिस हुनु पऱ्यो होइन, 2 दिन अगाडिको क्यान्डल हो। त्यो चाहिँ नबिर्सौँ न हामी, एक दिनले सारा महिना चाहिँ बिर्सेर हामी चाहिँ पर्सपेक्टिभ राख्छौँ, त्यो अलिकति फेयर नहोला सुन्नेहरूलाई पनि मात्र भन्न खोजेँ मैले। र अर्को कुरा मेरो अगाडिको कन्भर्सेसनको कन्टिन्युएसन भनेको चाहिँ सेक्टरहरू अलाइन भएको कुरा मैले बारम्बार राखिरहेको छु होइन। यस्तो चाहिँ अहिलेसम्म भएको थिएन यो साइडवेजमा। सेक्टर अलाइन भनेको चाहिँ सबै सेक्टरहरूमा चाहिँ एउटा बुलिस सिनेरियो होइन, एउटा लोतिर बसेर माथि आउन खोजेको सबै सेक्टरमा त्यो छ क्या। अब आज अघि म्यानुफ्याक्चरको कुरा हुँदाखेरि बिएनएलले मात्र भयो भन्ने कुरा मैले पनि अघि राखेको थिएँ, तर पछि गएर सोना होइन सर्वोत्तममा पनि मुभ आयो क्या, त्यो नेगेटिभ गइसकेको कुरा पनि पोजिटिभ गएका थिए एउटा एसडिएल छोडेर। सो मुभ आउन खोजेको चाहिँ त्यो सङ्केत त्यसरी पनि गरिरहेको छ। अनि सेक्टर अलाइन भएर ब्याङ्किङमा धेरै राम्रो क्यान्डल बनेर ब्याङ्किङ लोमा होइन राम्रो ह्यामर क्यान्डल बनाउनु भनेको सबै सिग्नलहरू राम्रो छ। एउटा मात्रै मेरो पर्सनल चाहिँ एनआरआइसीलाई म वाच गरिरहेको छु। एनआरआइसी किन भन्दाखेरि अहिले एनआरआइसी भनेको नेप्सेको बिबिसी पछिको टप स्टक हो होइन। भनेपछि लेजिट तरिकाले चाहिँ विथ प्रोपर अकाउन्टिङ एनआरआइसी भनेको हाम्रो टप स्टक हो आजको दिनमा। त्यो माथि छ, टुप्पोमा छ। त्यसले के गर्छ त, त्यसको मुभ वाच गर्नुहोस्। त्यो बुल लिडर पनि हो। एचआरएलले त करेक्सन दिएर माथि गइरहेको छ, तर एनआरआइसीले करेक्सन लिइसकेको छैन। भनेको चाहिँ एनआरआइसीमा फल आउँछ भन्ने चाहिँ तपाईँहरूले सम्हालेर बजार सम्हालिँदैन, हेर्नुहोस् है, फेयर कुरा। त्यो वाच गर्नु पऱ्यो। अब एउटा नेगेटिभ साइड पनि कभर त गर्नुपर्छ, सबै पोजिटिभ भनेर हुँदैन। तर त्यतिखेर अर्को पोजिटिभ कुरा भनेको एनटिसी छ फेरि हाम्रो सपोर्टिङ होइन, साझा स्टक, राम्रो वेट भएको स्टक, एनटिसी फेरि तल छ। सो यिनीहरूको द्वन्द्व एनआरएससी भर्सेस एनटिसीको फाइट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। अनि त्यसमा कसले जित्छ त्यसैले बजारको चाहिँ यो सर्ट टर्म डिरेक्सन निर्धारण गर्छ जस्तो लाग्छ है, मेरो पर्सनल थट चाहिँ। होपफुली एनटिसीले गरोस् होइन, मेरो पनि अब आश त्यही छ, भर चाहिँ परिरहेको छैन तर आश चाहिँ त्यही छ। तर त्यसलाई वाच गर्नु होला किनभने बुल लिडर म्याटर गर्छ। अदर सेक्टरले लिड गरेर एचआरएल एनआरएसले लिड गरेर हो भने तिनीहरू चरम बियरिस भइसकेपछि अरूले फलो गर्छ क्या। त्यो चाहिँ एउटा स्टक मार्केटको यथार्थ पनि हो। त्यही भएर आशा गरौँ एनटिसीले साथ देला र एचआरएलले सपोर्ट गर्ला। एनआरएससीको अलिकति दोधार छ मलाई, त्यही हो।
हस् सर। अरू सरहरूको विषयवस्तुहरू जस्तै काउकुती सर माथि अघिदेखि बसिरहनु भएको छ, सरको केही छ सर कुराहरू?
छैन सर मेरो।
हजुर, काउकुती सरलाई मैले अघिदेखि क्वेसन पनि गर्न भोलि छु, मैले त यादै गरिरहेको थिइनँ।
ठिक छ, ठिक छ। होइन होइन, मैले आवश्यक परेको बेला बोलिरहेको छु सर, ठिकै छ।
हजुर। सरको केही कुराहरू अहिले हामी छलफल गर्दै जाँदाखेरि सर तपाईँले थप्नुपर्ने कुराहरू केही देख्नुभयो कि?